साथीहरू नमस्कार। यो 25 गते चाहिँ प्राय व्यवसायीहरूको लागि आफ्नो हिसाब किताब बुझाउने, विशेष गरी भ्याटमा दर्ता भएको साथीहरू, व्यवसाय गर्ने साथीहरूलाई हिसाब किताब बुझाउने, भ्याट पैसा पनि क्यास बुझाउने दिन पनि हो। अनि मङ्सिरको 25 गते हिजो सरकारको खातामा अलिकति पैसा अब मैले पनि त्यो हाल्नुपर्ने अवस्था थियो, मैले हालिदिएँ। प्राय चाहिँ अब यो ट्रेकिङ व्यवसायमा, पर्यटन व्यवसायको ट्रेकिङ व्यवसायमा सानोतिनो कारोबार गर्ने मान्छेहरूले पनि अनिवार्य रूपमा भ्याटको विवरण बुझाउनुपर्छ र भ्याट हाल्नुपर्छ, भ्याट तिर्नुपर्छ, विदेशीहरूसँग भ्याटको पैसा उठाउनुपर्छ। अनि त्यही क्रममा हिजो अलिकति पैसा चाहिँ हाल्नुपर्ने थियो, मैले हालिदिएँ। अनि सम्झेँ मैले, विशेष गरी यो हामीले तिरेको अथवा चाहिँ नेपालमा घुम्न आउने विदेशीहरूले तिरेको कर अथवा साना व्यवसायहरूले तिरेको करको सदुपयोग चाहिँ कसरी हुन्छ? सबै नेपालीहरूको प्रश्नै चाहिँ कि हामीले कर किन तिर्ने, करबाट हामीले के पाएका छौँ भन्ने चाहिँ प्रश्न बहुत व्यापक रूपमा उठिरहेको हुन्छ। हुन त घर अगाडि बाटो बन्ने कुरादेखि लिएर अब धेरै विकासका कामहरूमा सरकारले लगानी गरिरहेकै हुन्छ, तर पनि नागरिकले चाहिँ एउटा गर्वका साथ कर तिर्ने खालको अवस्था अझै पनि सिर्जना भएको जस्तो देखिँदैन। अनि मैले यसो सम्झेँ, त्यो पैसा मेरो खाताबाट सरकारको खातामा ट्रान्सफर गर्दा, कम्पनीको खाताबाट सरकारको खातामा ट्रान्सफर गर्दा त्यो जाजरकोटमा 2 वर्ष अगाडि भूकम्प जाँदाखेरि त्यहाँका नागरिकहरूको अवस्था कस्तो थियो हामीले प्रत्यक्ष रूपमा भोग्यौँ। अनि एउटा विद्यालयमा हामी पुगेका थियौँ, अलिकति अझ जाजरकोटको बजारबाट 3-4 घन्टाकै दूरीमा एउटा बजार, एउटा विद्यालयमा पुग्दाखेरि चाहिँ ढुङ्गाले बनाएको एकदम जीर्ण अवस्थाको विद्यालय रहेछ त्यो। त्यो भग्नावशेषको रूपमा गयो त्यो अब भूकम्पका कारणले गर्दाखेरि। अनि त्यहाँ नजिकै चाहिँ एउटा शिक्षकहरूका लागि भनेर अलिक बलियो खालको पक्की भवन चाहिँ त्यो अमेरिकन एउटा संस्थाले बनाइदिएको रहेछ, त्यो चाहिँ भत्किएन। अरू विद्यालयका सबै भागहरू भत्कियो र विद्यालय जान नसक्ने अवस्थामा विद्यार्थीहरू थिए। अब त्यो क्षेत्रबाट लामो समयदेखि कम्युनिस्ट पार्टी का नेता भनेर आफूलाई चिनाउने अथवा चिनिने शक्तिबहादुर बस्नेत जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ उहाँ निर्वाचित भएर आउनुभएको। त्यसै गरी मैले यो काठमाडौँमा पनि सम्झेँ है, आफ्नै नगरपालिकाको यो भीमढुङ्गाको 8 नम्बर वडाको चाहिँ त्यो स्कुल, अनि त्यहाँ चाहिँ राम्रो युनिफर्म नभएर चाहिँ जाडोमा थुरथुर कामिराखेका विद्यार्थीहरू, अनि कुनै एउटा विद्या चाहिँ दाताले दिएको टोपी, त्यो रङ्गीचङ्गी त्यो बिचरा त्यो बालबालिकाले लगाएको त्यो टोपी, अनि त्यसपछि त्यो नागार्जुन त होइन, चन्द्रागिरीको 13 नम्बर वडाको माथिपट्टिको त्यो पार्क को माथिपट्टि अहिले बनाएको त्यो ठुलो एउटा भ्यू टावर जसको कुनै प्रयोग छैन। अनि सबै कुरा सम्झे, अनि हामीले तिरेको करको कुरा पनि सम्झे, हे भगवान्, यहाँ भनौँ न अब एक हिसाबले त्यो आउँछ नि कुनै बेला यस्ता भावनाहरू। अनि यो कर चाहिँ किन तिर्ने नागरिकले, जब चाहिँ राज्यमा रहने सरकारमा रहने मान्छेले करको सम्मान गर्दैन, कर तिर्दाखेरि नागरिकले कति मेहनत गर्नुपर्छ भन्ने कुराको उसले चाहिँ व्यवस्थापन वास्ता गरिदिँदैन होइन। अनि चाहिँ नागरिकको नाममा विदेशबाट चाहिँ ऋण लिएको हुन्छ, सहयोगहरू आएको हुन्छ, ती सहयोगहरू जथाभावी रूपमा दुरुपयोग गरेको देखिन्छ। भनेपछि अब यसको व्यवस्थापन चाहिँ कसरी गर्ने, कसले गरिदिएला, एउटा प्रश्न चाहिँ सधैँभरि मेरो मनमा आइरहन्छ र मलाई जहाँसम्म लाग्छ आम नागरिकको पनि मनमा यो प्रश्न आइरहेकै हुन्छ। अब यसको समाधान खोज्ने बेला भयो। यो भनेको उपयुक्त जनप्रतिनिधि चयन गर्ने नै हो। हस्, धन्यवाद, नमस्कार।